नमस्कार, म दिपक गिरी। आज मैले एउटा यस्तो कथा लिएर आएको छु जुन कथाको शीर्षक रहेको छ अधुरो प्रेम कहानी। यसको शब्द तथा रचनाकार हुनुहुन्छ राजन काजी। माला र मधुकरको अधुरो प्रेम कहानीलाई राजन काजीजीले यसरी प्रस्तुत गर्नुभएको छ। अब कथा यसरी सुरु हुन्छ। पठाओ हो, मलाई अलि हतार छ, बानेश्वरसम्म लगिदिनु न। उनी चढिहालिन्। भाडा कति हो? 170 उठ्छ, 200 दिन्छु, योभन्दा धेरै भन्ने होइन नि। एकोहोरो बोलिरहेकी थिइन् उनी। ममा बोल्ने कुनै हिम्मत नै थिएन। ठमेल गेटदेखि सुरु भयो हाम्रो यात्रा। केही नबोली चुपचाप गन्तव्यतिर लागिरह्यौँ। सिंहदरबारतिर पुग्दै थियौँ। किन हो मेरो मनले मानेन अनि सोधिहालेँ, हजुरलाई त चिने जस्तो लाग्छ। हो र, कसरी चिन्नुभयो? हजुरको नाम माला घिमिरे होइन र? उनी एकछिन अकमक्क परिन्। हजुर हो हो। बोल्ने लवज त्यस्तै रहेछ, पहिला जस्तो थियो। हामी फेरि एकछिन चुपचाप हिँडिरह्यौँ। उनले सोधिन्, तपाईँको चाहिँ परिचय? मेरो परिचय थाहा पाएर के काम तपाईँलाई? मैले त तपाईँको परिचय सोधेकै छैन। म तपाईँलाई पहिले नै चिन्छु, तसर्थ परिचय मागिरहन आवश्यक परेन। अनि मैले पनि परिचय दिन आवश्यक ठानिनँ। सायद मेरो अनुहार उनले देखेकी भए मैले परिचय दिइरहन आवश्यक पर्दैन थियो होला। कालो चस्मा, मुखमा मास्क, टाउकोमा हेलमेट, चिन्ने त कुरै भएन। जे होस्, उनको अनुहार र बोलीहरूमा म प्रतिको जिज्ञासाले उकुस मुकुस भइरहेको प्रष्टै देखिन्थ्यो। उसो त म आफैमा पनि उकुस मुकुस भइरहेको थिएँ। ठमेलदेखि बानेश्वरसम्मको छोटो यात्रामा हाम्रो धेरै कुराकानी भयो। उनी अहिले एउटा सरकारी विद्यालयमा अङ्ग्रेजी विषयमा अध्यापन गर्दिरहेछिन्। जिन्दगीलाई नजिकबाट चिनेकी उमेरले पनि नेटो काट्दै गरेको उनको एकसरो कपालहरू पनि हिमाल झैँ सेतै फुलिसकेका रहेछन्। बिहे गरेकी केही समय नै नबिताई श्रीमान गाडी दुर्घटनामा बितेका रहेछन्। कुप्रथाले गाँजेको हाम्रो समाजमा नारीले नै सारा दोष खेप्नुपर्ने। सायद अलक्षिणाको गाली कति खाइन् होला बिचारीले। निसन्तान उनी अहिले बुढी आमा र भदाभाइलाई साथली बसेकी रहेछिन्। उनी एकोहोरो बोलिरहेकी थिइन्। भन्थिन्, कलेज जीवनमा आफूलाई भन्दा धेरै माया गर्थे, एउटा प्यारा थियो। अहिले ऊ छ कि छैन थाहै छैन। मनको बह एकपछि अर्को पोखिरहेकी थिइन्। म बेला बेलामा बाइकको ऐना उनको त्यो निर्दोष अनुहारतर्फ हेर्थेँ। जति हेर्थेँ त्यति नै पीडा हुँदै थियो ममा, किनकि उनको त्यो पीडा र दर्दनाक कहानीको दोषी म नै थिएँ। हामी 2055 सालमा एउटै कलेजमा पढ्थ्यौँ, रत्नराज्य लक्ष्मी कलेजमा। उनी भोजपुरदेखि आएकी थिइन्, म चितवनबाट। हामी दुवै सङ्गीतका विद्यार्थी थियौँ। उनी गीत गाउँथिन्। मेरोभन्दा असाध्यै मिठो स्वर थियो, तर उनी मेरो स्वरलाई मन पराउँथिन्, खुब प्रशंसा गर्थिन्। यसको पनि रहस्य अर्कै थियो। उनी मलाई भित्रभित्र प्रेम गर्न थालेकी रहेछिन्। यसरी दिन दुगुना हाम्रो माया दोहोरो गाढा हुँदै थियो। चखेवाको जोडी जस्तै अनेक सपनाहरू बुनिँदै थिए, माकुराको जालो जस्तै। एक दिनको घटना हो, हामी दुई नचाहेरै पनि छुट्टिएका थियौँ। हाम्रो जीवनको कालो त्यो दिन। म कहिलेकाहीँ प्रगतिशील गीतहरू पनि गाउँथेँ। हाम्रो कलेजमा क्रान्तिकारीहरूको कार्यक्रम थियो। हुटहुटीमै गीत गाएको थिएँ, सिमली छायामा बसी भरिया लामो सास फेरेको, जीवन शर्मा दाईको। त्यति बेला देशमा ठुलो आन्तरिक द्वन्द्व थियो, सरकारी पक्ष र तत्कालीन विद्रोही पक्षको। निर्दोष हुँदाहुँदै पनि प्रहरी हिरासत र तारिकबाट टाढा रहन सकिनँ म। हो, त्यही दिनदेखि उनीसँग जीवन बिताउने र गायक बन्ने रङ्गीन सपनाहरू तुइएका थिए मेरा। उति बेला अहिले जस्तो मोबाइल, न त टिकटक, न त सामाजिक सञ्जालहरू, कुनै माध्यम थिएन। भेट्न पर्यो भने कि त कलेज, कि त डेरा, कि त चिठी। आखिर मैले सहर छोड्नै पर्यो अनि हामी दुई पनि छुट्टियौँ। बिचरा उनले मेरा तस्बिरहरू हेर्दै फेरि फर्की आउँछन् कि भनेर धेरै वर्षसम्म मेरो बाटो पर्खिरहेकी रहेछिन्।
प्राकृतिक नियमलाई अस्वीकार गर्नु पनि त त्यति सजिलो थिएन। आफ्ना आफन्त र समाजको नियमलाई मान्नु पनि त उनको अनिवार्य शर्त थियो। अहिले उनी पटक पटकको दर्दहरूलाई आँसुसँगै पिएर सङ्घर्ष गर्दै बाँचिरहेकी रहेछिन्। प्रिय माला, क्षमा प्रार्थी छु। न त तिम्रो दोष थियो न त मेरो नै। यो त समयको खेल थियो। ल, बानेश्वर आइपुग्यो, मलाई यहीँ रोकिदिनु अनि भाडा लिनु, उनले भनिन्। नै मालाजी, म लिन्न, किनकि म त कसैलाई पर्खतै थिएँ, तर तपाईँ हतार हतार बाइकमा चढिहाल्नुभयो। मैले तपाईँलाई चिने, जान्न पनि भन्न सकिनँ। मुसुक्क हाँसिन् उनी। उनको पनि दोष थिएन। त्यहाँ वरिपरि पठाओ राइडरहरू थुप्रै थिए। हतारको बेलामा पठाओवाला नै होला भनेर सोधपुछ नै गरिनन्। मिल्छ भने तपाईँको सम्पर्क नम्बर दिनुहोस् न मालाजी, म कुनै दिन मेरो परिचय दिनेछु। हतार हतार यो हो मेरो नम्बर भन्दै दिएकी छिन्। सायद उनको मनमा ठुलै हलचल भएको होला। तैपनि अन्तिम पटक हेलमेटभित्र कालो चस्मा र मास्कभित्र छोपिएको मेरो अनुहार हेर्दै बिदा भइन्। कृपया यदि मैले उनलाई फोन गरेँ भने मात्र मलाई चिन्नेछिन्, नत्र। अब बाँकी कथा अर्को भागमा अवश्य आउनेछ। त्यतिन्जेलसम्मको लागि धैर्यता राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।